नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र सबैजनालाई आज नाग देवताले रक्षा गरून्, भगवान भोलेनाथले सदैवको रक्षा गरून् र आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज विशेष गरेर अत्यन्त अमृत योगको वर्षा रहेको छ र आज 6 वर्षपछि 6वटा राजयोगको निर्माण भएका छन्। सिद्धि योग, अमृत योग, सर्वार्थ सिद्धि योग, रवि योग, अनेक प्रकारका शुभ राजयोगहरू बनेका छन्। र आजको दिन 2081 साल श्रावण महिनाको 25 गते र अगस्त महिना 9 तारिक 2024 को दिन परेको छ। आज शक सम्वत 1946 र नेपाल सम्वत 1144 कालयुक्त दक्षिणाय वर्षा र यसैगरी श्रावण तपाईको श्रावण महिनाको शुक्रबारको श्रावण शुक्ल पक्ष तिथिमा पञ्चमी तिथि रहेका छन् र यसैगरी नक्षत्रमा हस्त नक्षत्र चन्द्रमाले कन्या राशिमा गोचर गर्नुभएको छ र आनन्दी यसैगरी योगमा चाहिँ सिद्धि योग परेको छ भने आनन्दी योगमा अमृत योग परेको छ। अत्यन्त महादुर्लभ र अत्यन्त शुभ योग परेको छ। आज तपाईले एक चिजलाई चाहिँ तपाईले पर्समा या पैसा राख्ने ठाउँमा, पैसा राख्ने काउन्टरमा या गरगहना राख्ने ठाउँमा एक चीज राख्नुभयो भने पक्कै पनि नाग भगवानको कृपाले, नाग यसै पनि धनका रक्षक हुनुहुन्छ र नागले आफ्नो पृथ्वीलाई आफ्नो काँधमा धारण गर्नुभएको छ भन्ने धेरै शास्त्रहरूमा हामी पढ्छौँ। र आजको दिन एक चिजलाई चाहिँ तपाईले यो पर्समा राख्नुभयो भने हजुरका छोरा नाति पनातिसम्ममा त्यो पैसा त्यहीँ राख्ने, पैसा राख्ने ठाउँमा त्यो चिज राखेमा सबैको लागि प्रगति हुन्छ र अशुभ प्रभावहरू हुँदैन, धनको कमी हुँदैन। कहीँ न कहीँबाट थोरै धेरै धन आइरहन्छ, कसैलाई लाखौँ रुपियाँ आउला, कसैलाई 100 रुपियाँ आउला, कसैलाई 1000 रुपियाँ आउला, तर खर्च टलिरहेको छ र पैसाको कमी हुँदैन भनेर केही शास्त्रहरूमा समेत बताइएको छ। र म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई समेटेको छु जुन हरेक मानिसका जीवनमा दुःख, बाधा, अवरोधहरू रहेका छन् र यसका समस्या समाधानका लागि र भाग्य सूर्य झैँ चम्काउनका लागि र सधैँ जीवन जीवन्तर कर्म त गर्नु पर्यो, तर लक्ष्मीको कृपा, जसरी धन कमाएर कसैको बचत नहुनु, पैसा फसिनु, पैसा डुब्नु आदि कार्यहरू हुन्छन् भने कसैले बचत गर्नै सक्दैन। त्यसकारणले गर्दा आजको दिन तपाईहरूले एक चिजलाई चाहिँ यो पर्समा राख्नुभयो भने आज नागपञ्चमीको दिन तपाईको लागि पुस्तासम्मका लागि यसले चाहिँ काम गर्छ र लक्ष्मीको कृपा र आशीर्वाद, श्री लक्ष्मी नारायणको कृपा अनि भगवान भोलेनाथ माता पार्वतीको कृपा र शेष नागको माता मनसा देवीको कृपा प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। आज म यही विषयलाई यहाँहरूका माझमा के राख्ने, कसरी राख्ने र नागपञ्चमी आज सबैलाई थाहा छ, सबैले पूजा गरिसक्नु भएको होला, सबैले घर दैलोमा टाँसिसक्नु भयो होला। आजको दिन नागपञ्चमीकै दिन नागको पूजा गरिन्छ। ठाउँ ठाउँमा सबैजनाले नागको पूजा गर्ने चलन छ आजको दिन र नागको पूजा गरेर दैलोमा ढोकामा टाँस्ने चलन पनि आजकै दिनमा रहेको छ। आज नागपञ्चमीकै दिनमा सबैजना दर्शकहरू जति पनि हुनुहुन्छ श्रद्धालु भक्तजनहरू, आजको दिन यो नागपञ्चमीको दिनमा आज श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा परेको नागपञ्चमीको पूजा गरी पर्व देश विदेशमा, नेपालमा मात्र नभई भारतमा र विदेशमा पनि मनाइन्छ। घर घरमा नागको पूजा गरेर विशेष गरेर नागलाई दुध चढाउने, दही चढाउने, अक्षता चढाउने, फुल चढाउने, दुबो चढाउने, पैसा राखी गाईको गोबरको सहायताले घरको मूल ढोकामा टाँस्ने, अनन्त नाग, बासुकी नाग, पद्मनाग, महापद्मनाग, तक्षक नाग, कुलिर नाग, कर्कट नाग र शङ्ख नाग गरी नागका 8 कुलहरू छन्। अष्टकुल नागको पूजा गरी मूल ढोकामा माथि नागको चित्र टाँस्नाले हाम्रो घरमा चट्याङ नपर्ने, आगोको भय नहुने, सर्पको डर नहुने, सर्पको भय नहुने, विषालु कीटाणुहरूको भय नहुने र भूमि यसै गरी विभिन्न धार्मिक विश्वास र जनविश्वास पनि रहेको छ। र ज्योतिष शास्त्र अनुसार आज पञ्चमीको दिन अत्यन्त यो तिथि नै नागदेवतालाई जान्छ र नागदेवता पञ्चमी तिथिका स्वामी नै नागदेवता हुन् र यस कारणले गर्दा हुन त भगवान शिवले पनि गलामा शेषनागलाई धारण गर्नुभएको छ, विष्णु भगवान स्वयं शेषनागमा शयन गर्नुहुन्छ र यसै गरी यसका स्वामी जो तिथि जो हुन् आज पञ्चमी तिथि, यो 6 वर्षपछि यताकै महादुर्लभ राजयोग परेको कारणले आजको दिन यस तिथिका स्वामी नाग भगवान र नागदेवता भूमिमा बस्नुहुन्छ। आजको दिन तपाईहरूले भूमि खन्ने जोत्ने आदि गर्नु हुँदैन। यो विभिन्न भिडियोमा मैले बताउँदै आएको छु र यो भिडियो हिजै राख्नुपर्ने, आज अलिकति ढिलो भएको छ र सम्भावना देखिन्छ कि नागपञ्चमीको दिनमा जोत्न खोज्न नहुने, धारिलो चिजको प्रयोग नगर्ने, नरिसाउने, कसैलाई गाली नगर्ने, शारीरिक सम्बन्ध नराख्ने यी कुराहरू गर्नु हुँदैन। र आज सूर्य अस्तपछिसम्ममा तपाईँले व्रतको पालना, जो जो व्रत बस्नु भएको छ व्रत बस्ने व्यक्तित्वहरूलाई विशेष गरेर नागदेवतालाई खीर सिर चढाएर खीरको भोग लगाएर आफू पनि ग्रहण गर्ने, त्यहाँ भएका व्यक्तिहरूलाई ग्रहण गर्ने र नागको चित्रहरू टाँसेर घरमा विशेष गरेर तपाईले पूजापाठ गर्ने, यति गर्दाखेरि तपाईको जीवनमा धन, सुख, शान्ति, समृद्धिहरू, सफलताहरू प्राप्ति हुन्छन् र भाग्यको ढोका खुल्छ। यसै गरी आज विभिन्न ठाउँ ठाउँमा यसरी नागको पूजा गरिन्छ र आज नागपञ्चमीको दिन ब्राह्मण, पुरोहित, कन्याहरूले कागजहरूमा नागको चित्र बनाएर गर्ने गरिन्छ। तर अब नागलाई चाहिँ नागदेवतालाई पूजा गरी दुब, कुशो, कुश अनि चन्दन, फुलमाला, लड्डु अर्पण गरिन्छ। अझ सक्नुहुन्छ भने कसैको कुण्डलीमा सर्पदोषहरू बनेका छन्, पितृदोषबाट पीडित हुनुहुन्छ, अनि कुनै ग्रहण दोषबाट पीडित हुनुहुन्छ, कुनै नागहरूले दुःख दिएका छन्, घरमा नाग दोष देखिएका छन्, चिनामा नाग दोष देखिएका छन्, त्यस्तो अवस्थामा यो नागको अशुभ प्रभाव परेको खण्डमा कुनै पनि व्यक्तिले आज नाग नागिनहरू बनाएर शिवलिङ्गमा चढाउने, शिवको मन्दिरमा चढाइदिने, पूजा गरिदिने अनि नदीमा लगेर बगाइदिने भने पनि नागको कृपा आशीर्वाद भइरहन्छ भनेर शास्त्रमा बताइएको छ। यसै कारणले गर्दाखेरि आज सबैले नुहाइधुवाइ गर्नुभयो होला, पक्कै पनि कालो कपडा धारण गर्नुभएको छैन होला। आजको दिन कालो कपडा धारण गर्नु हुँदैन, कालो कपडा कुनै पनि शरीरमा प्रवेश गराउनु हुँदैन, किनकि आजको तिथिका स्वामी नागदेवता हुनुहुन्छ। नागदेवतालाई कालो चिज मन पर्दैन। कालो चिज भनेको एकदम नेगेटिभ एनर्जी र नकारात्मक शक्तिको वास हुन्छ। त्यस कारणले गर्दा राहु, केतु, शनिको प्रभाव धेरै रहन्छ। कालो कपडा कुनै पनि व्यक्तिले धारण नगर्नु होला यदि जीवनमा सुख, शान्ति, समृद्धिहरू यदि चाहनुहुन्छ भने। र आज जो जसले व्रत बस्नु भएको छ या व्रत बस्नु भएको छैन, कुनै पनि व्यक्तिले तपाईँले एउटा सिक्का लिनुहोला। एउटा तामाको सिक्का छ भने तामाको सिक्का लिनुहोला, छैन भने 5 रुपियाँको 10 रुपियाँको सिक्काहरू देश विदेशमा जहाँ पनि हुन्छ। जस्तै अब तपाईँ अमेरिका हुनुहोला, अस्ट्रेलिया हुनुहोला, युकेतिर हुनुहोला, तपाईँको लागि जापानमा हुनुहोला, कोरियामा हुनुहोला, दुबईतिर हुनुहुन्छ, जहाँ जहाँ यो भिडियो हेर्नु भएको छ तपाईँले यो भिडियो सबैलाई पुर्याउनु पनि होला, देश विदेशसम्म पुर्याउने काम गर्नुहोला। र आजको दिनमा तपाईँले केही गर्नु पर्दैन, तपाईँले एउटा तामाको सिक्का या कुनै डलर छ भने डलरको सिक्का या तपाईँले कुनै पाउन्ड छ भने पाउन्ड, यसै गरी कुनै पनि पैसामा यदि त्यो तामाको सिक्का छैन भनेदेखि, छँदै छैन भनेदेखि त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने आज रक्षाबन्धन, यो रक्षाबन्धन लिनुहोला, रक्षाबन्धन लिनुहोला। एकदमै म शक्तिशाली टिप्स आज तपाईँलाई बताउँदैछु। नाग भगवानको कृपा प्राप्ति हुनेछ, सदा सदा तपाईँलाई पैसाको कमी हुने छैन। यो रक्षाबन्धन लिनुहोला, एउटा सिक्का लिनुहोला, अझ मिल्छ भने 8वटा सिक्का लिनुहोला अष्टनाग सम्झेर र एउटा मनसा देवीलाई सम्झेर तपाईँले अष्टनाग सहित मनसा देवीको 9वटा सिक्का यदि सक्नुहुन्छ भने, छैन भने एउटा सिक्काले पनि काम गर्छ, नभएदेखि 9वटा सिक्का लिएर तपाईँले चाहिँ यो रक्षाबन्धन लिनुहोला। रक्षाबन्धनलाई तपाईँले कुमकुम, सिन्दुर अनि चन्दनबाट मजाले नागको मन्त्र जप्दै तपाईँले त्यो पैसा सिक्का लगाएर रक्षाबन्धनलाई गायत्री मन्त्र, नाग गायत्री मन्त्रको जप गर्दै या ओम, अब यदि तपाईँलाई आउँदैन भने नाग देवताको ओम नाग देवताभ्यो नमः या तपाईँले ओम मनसा देव्यो नमः, यति सजिलो गरेर तपाईँले लगातार 108 सिन्दुर, जल, कुश, जौतिल अनि तपाईँले चाहिँ त्यो फुलहरू, नागलाई मनपर्ने फुलहरू, कालो फुल नचढाउनु होला, नाग देवतालाई फुलहरू गरेर देखाउनु होला। त्यसपछि चाहिँ फुल गराइसकेपछि सिन्दुर, कुमकुम, चन्दन चढाइसकेपछि त्यो सिक्काहरूमा पूजा गर्नुहोस् र यो चन्द्रमा तपाईँले रक्षाबन्धनमा पूजा गर्नुहोस्। 108 मन्त्रले ओम मनसा देव्यो नमः, नागदेवताभ्यो नमः, अष्ट नागदेवताभ्यो नमः मन्त्रको जप गरेर त्यो सिक्कालाई लिएर, जस्तै यो सिक्का एउटा किसिमले तपाईँले यो सिक्का मानौ, यो सिक्कालाई तपाईँले चाहिँ लगातार 7-7 फन्को ओम नागदेवताभ्यो नमः, ओम नागदेवताभ्यो नमः, ती 8वटै 9वटा सिक्कालाई चाहिँ तपाईँले त्यो जुन यो रक्षाबन्धन छ त्यसले चाहिँ तपाईँले बेर्नुहोला। बेरिसकेपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ फेरि जौ, तिल, कुश, अक्षतासँग ती 9वटा सिक्कालाई एउटा शुद्ध कुनै पूजाको थालीमा, सानो थाली किन्नु होला, नभएदेखि अहिले बेलुकासम्म गर्दा नि हुन्छ। आज अहिले नभ्याए पनि अब अलिकति ढिलो भइसक्यो, मैले भिडियो अलिकति ढिलो राखेँ। तपाईँले अलिकति यो बेलुकासम्म गर्दा नि हुन्छ। बेलुका व्रत तोड्नुभन्दा अगाडि नै बेलुका नागको पूजा गरिसकेपछि धुपबत्ती आरती गरिसकेपछि त्यसपछि चाहिँ तपाईँले यसलाई चाहिँ रातभरि पूजाकै स्थानमा तपाईँको घरमा जहाँ पूजा गर्नुहुन्छ त्यहाँ राखिदिनु होला। पूजा गरिसकिसकेपछि तपाईँहरूले यसलाई चाहिँ के गर्नुहोस् भनेदेखि आफ्नो पैसा राख्ने तिजोरीमा, अनि पूजा गरिसकेपछि भोलि बिहान उठेर नुहाइधुवाइ स्नान आदि गरेर, आजै होइन भोलि बिहान पूजा गरिसकेर उठिसकेपछि तपाईँ नुहाइधुवाइ गरिसकेपछि एकचोटि धुपबत्ती देखाएर पूजा गरेर पूजा स्थान सफा गरेर त्यसपछि चाहिँ तपाईँले यसलाई चाहिँ रातो कपडामा या पहेँलो कपडामा बेरेर तपाईँले आफ्नो पैसा राख्ने ठाउँमा, पर्समा, गरगहना राख्ने ठाउँमा, काउन्टरमा, सबै ठाउँमा यसलाई राख्नुभयो भने साक्षात् भगवानको कृपा, आशीर्वाद, महालक्ष्मीको कृपा, तपाईँका पुस्तासम्म त्यो पैसाहरू नफाल्नेसम्म तपाईँका छोरा नाति पनाति देश विदेशमा रहेका सबैले प्रगति गर्न सक्नुहुन्छ। यो विदेशमा बसेकाले पनि एकदमै सजिलो विधि मैले बताएको छु, यहाँ मात्रै होइन नेपालमा विदेशमा बस्नेले पनि यो विधि गर्न सक्नुहुन्छ। यदिलाई अवश्य गर्नु होला, पक्कै पनि एकचोटि यो यसको रिजल्ट हेर्नु होला के आउँछ। मलाई कमेन्ट बक्समा म कहीँ पनि जान्न, म भिडियोमा दिनदिनै आउने गर्छु, लाइभमा आउने गर्छु, तपाईँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। कति व्यक्तिलाई पोजिटिभ एक्टिभिटी, कतिलाई भगवानको कृपा आशीर्वाद प्राप्ति हुन्छ, हामी पक्कै पनि फेरि कुरा गर्नेछौँ। यो एकदमै शक्तिशाली टिप्स हो र त्यसपछि चाहिँ तपाईँको भाग्य एकदमै वृद्धि हुन्छ। म आज अन्य भिडियोहरू पनि तपाईँलाई बताउने छु के के गर्दाखेरि कसैको शरीरमा नेगेटिभ एनर्जी, तन्त्र बाधाहरू छन् भने त्यसका बारेमा पनि चर्चा गर्नेछौँ। यो भिडियोलाई चाहिँ तपाईँहरूले एकदमै सेयर, लाइक, कमेन्ट गर्नुहोला। राधेश्याम हर हर महादेवजी। अनि त्यो पैसालाई चाहिँ तपाईँले पर्समा, काउन्टरमा, जहाँसुकै पैसा राख्ने ठाउँमा राख्नुहोला। त्यसैले लक्ष्मीको कृपा, भगवान नागदेवको कृपाहरू सदा सदा जीवन जीवनभरि रहिरहनेछ।